दाइ, सबैभन्दा सुरुमा दाइ हजुरको आफ्नो परिचय दिनुहोस् न।
म देउमा लिम्बू, म धरानमा बस्छु।
हजुर,
यो
यो फार्म हाउसको हजुर के हुनुहुन्छ?
म यहाँको प्रोभाइडर हो।
हजुर, यो फार्म हाउसको खोल्नुभएको कति भयो?
यहाँ भयो तपाईँको 8-9 वर्ष, 6-7 वर्ष मोटामोटी।
हजुर, यो कुखुरा जुन फार्म हाउस खोल्नु भएको छ होइन, अलिकति बताइदिनुहोस् न यो कुखुरा फार्म हाउसको बारेमा।
यो कुखुरा तपाईँको हामीले पहिला अब उता साथीहरूसँगै नै अब होइन सिकेर हामीले गरेको। खासै मैले त्यति थाहा छैन, अरू साथीहरू हुनुहुन्छ। धेरै मेहनत छ तपाईँको है, अरू कुखुराहरूभन्दा नि धेरै मेहनत छ तपाईँको। चल्लाहरू एकदम औषधि के अरे उपचारहरू धेरै मेहनत छ तपाईँको। अनि एकदम मेहनतिलो छ कुखुरा तपाईँको, भन्नु सजिलो छ है। अन्डा
दाइ, अनि यो व्यवसाय गर्दाखेरि चाहिँ कतिको फाइदा घाटा के रहेछ त?
व्यवसायको यसको घाटा पनि छैन, नाफा पनि छैन, ठिक्क चलिरहेको छ। फाइदा अलिअलि केही होइन छ, घाटा चाहिँ अहिलेसम्म छैन तपाईँको। त्यही अन्डाले नै अब चारो बोकिरहेको छ, त्यही खाइरहेको छ। उनीहरू आफ्नै अन्डा उत्पादन गर्यो, त्यही अन्डाले चारो ल्यायो, त्यही खायो। अनि उब्रेको हामीलाई अलिअलि हामीले रहन्छ हामीलाई फाइदा।
हजुर दाइ, अनि यहाँनिर चाहिँ विशेष गरी यो कुखुरा पालन गर्नुभएको छ होइन, एउटा गोर्खा भुपु सैनिकको छोरा भएर पनि, अनि यसरी कुखुरा पालन गर्ने व्यवसाय गर्ने हजुरलाई सोच चाहिँ कसरी आयो त?
होइन, अब नेपालमा तपाईँको अरू काम केही नहुने तपाईँको होइन, केही छैन। अब यसो अब र यसो अब धानमा काम पनि छैन नभएको, अनि यसो बसी मेलो यसो टाइमपास यसो कहिलेकाहीँ यसो यहाँ अब साथीहरूसँग मिलेर यसो केही हुन्छ कि भनेर यसो टाइमपास यसो कुखुरा पालेर केही हुन्छ कि भनेर फार्म हाउस खोलेको हामीले।
यो फार्म हाउस खोल्नुभएको। हजुर, कतिजनाले रोजगार पाएको छ यो फार्म हाउसमा?
यहाँ अहिले 4जना हुनुहुन्छ काम गर्नेहरू। 4जना, उहाँहरूलाई यहाँ लजिङ फुटिङ दिएर हामी राखेको छौँ। अनि एकजना आफ्नै साथी पनि हुनुहुन्छ यहाँ सेम।
हजुर
अनि अरू हामी सबै धरानमा बस्छौँ। हप्ताको हामी एक दिनको फरकमा हामी आउँछौँ, एक दिन बिराएर आउँछौँ हामी, चेक हामी अनुगमन आउँछौँ, हेर्छौँ, जान्छौँ। यहाँ कामदारहरूलाई सबै जिम्मा दिएको छौँ हामीले, उहाँहरूले गर्नुहुन्छ सबै कुरो।
हजुर, कति जति कुखुराहरू पाल्नु भएको छ हजुरले?
हामी जम्मै 3000 कुखुरा छ। 3000मै गर्मीले एकदम यसपालि 2-4 दिनसम्म गर्मी धेरै बढेको हुनाले 200-400 कुखुरा नै मऱ्यो तपाईँको।
जम्मा चाहिँ कति छ? 2000।
अहिले हामी 2500 3000 छ अहिले तपाईँको।
अनि जस व्यापार त्यस्तो धेरै घाटामा त छैन।
अब घाटामा चाहिँ अहिलेसम्म चाहिँ छैन हामीले होइन, घाटा चाहिँ छैन त्यस।
यो अन्डाहरू चाहिँ कता कता जान्छ, बिक्री वितरण के छ, कस्तो छ?
अन्डा हामीले यो सबै इटारी र धरानमै हामी के अरे लगिरहेको छ, पुर्याइरहेको छ। अरू त्यतिमै पुगिरहेको छ हामीले।
दिनमा कति जति अन्डा पार्दो रहेछन्?
दिनमा तपाईँको 2500 3000 पिस अन्डा हुन्छ तपाईँको। 3000 पिस अन्डा हुन्छ तपाईँको।
त्यति धेरै हुन्छ। जस यो कसैले कुखुरा व्यवसाय होइन, अन्डाको व्यवसाय गर्न चाहन्छन् भने उहाँहरू जस्तोहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ?
हजुर,
एउटा राम्रो व्यवसाय गरिरहनु भएको छ होइन, व्यवसाय गरेको पनि कति धेरै भइसक्यो है, कति वर्ष भइसक्यो दाइ हजुर?
अनि व्यवसाय त्यही तपाईँको 6 वर्ष भयो है।
हो, 6 वर्ष। 6 वर्षमा त्यति धेरै घाटामै त हुनुहुन्न?
अब घाटामै छैन, लकडाउनमा अलिअलि कता कता हुनु पुग्यो, त्यो पनि हामीले केही राम्रै भयो लकडाउनको बेलामा पनि हामीले है।
यो तपाईँहरूको फार्म हाउसमा चाहिँ के के छ? कुखुरा अरू?
हाम्रो फार्म यहाँ कुखुरा छ, तपाईँको माछा, तपाईँको 2 कट्ठामा माछा राखेको छौँ, अनि सुँगुरहरू छ, अनि बाँकी रहेको धानहरू रोपेको छ, मकैहरू मात्रै छ, अरू केही छैन। हामी मेन नै हाम्रो कुखुरा नै हो हाम्रो उत्पादन, मेन कुखुरा।
हजुरहरू कतिजना हुन्छ पार्टनरसिप?
हामी 4जना छौँ घरमा,
4जनाले गर्नुभएको छ।
4जनाले गरेको।
यो व्यवसाय गर्न चाहना भएको जति पनि व्यक्तिहरू होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ? यो व्यवसाय गर्नु ठिक छ अथवा छैन, के छ? केही सल्लाह सुझाव हजुरको छ?
यसोले मेरो अनुभवले अब यो व्यवसायले गर्यो भने जस राम्रै हुन्छ, घाटा हुँदैन भन्छु म चाहिँ होइन। किन म चाहिँ सन्तुष्ट छु यो कम्पनी, यो कुखुरा फार्मबाट नि। मेरो अनुभवमा अब त्यति हारेसै के अरे ऊ गरिहाल्नुपर्ने स्थिति छैन, देखेको छुइनँ म अहिलेसम्म। तपाईँको अब यसो हामी आउँदा जाँदा पेट्रोल खर्चसम्म चाहिँ के अरे हाजिरा हामीलाई भइरहेको छ जस है।
मतलब त्यति धेरै घाटै त छैन।
घाटा छैन हामीलाई हाजिरा
यो कति क्षेत्रफलमा छ दाइ यो फार्म हाउस?
दिनुपर्छ। हाम्रो जम्मा 1 बिघा, 1 बिघा 20 कट्ठामा छ।
1 बिघामा। हजुर, यो फार्म हाउसको नाम के भन्नुभयो?
हाम्रो यो पसाङलुङ पोल्ट्री फार्म यो 19 इटारी 19 पर्छ यो।
यो इटरी 19मा पर्छ है।
इटारी 19 पर्छ यो।
भनेपछि अनि माछाहरूमा पनि फाइदा छ दाइ?
माछाहरूमा पनि फाइदा छ, माछामा त्यति लगानी गर्नु पर्दैन होइन। माछामा ठिकै छ तर होइन राम्रै आउँछ। वर्षमा हामीले 100-150 केजी आउँछ, 150देखि 200 केजीसम्म आउँछ हामीलाई।
भनेपछि त्यस्तो धेरै खासै घाटा छैन।
घाटा छैन हामीलाई माछामा पनि, माछा ठिकै छ।
वर्षमा एकपटक निकाल्नुहुन्छ कि कतिपटक निकाल्नुहुन्छ यो माछा?
वर्षमा हामी एकपल्ट निकाल्छौँ, त्यो 200 केजी 2 क्विन्टल आउँछ तपाईँको।
ए, भनेपछि ठिक छ है, त्यस्तो धेरै घाटा छैन।
ठिकै छ, दुःख सुख चलिरहेछ हामीलाई।
ल हस्, धन्यवाद दाइ हजुरलाई।
Thank you हजुर। हुन्छ।
यहाँ आज चाहिँ हामी इटरीको फार्म हाउस यहाँ देउमान लिम्बू तापमादेन दाइले चाहिँ खोल्नु भएको फार्म हाउसमा आएको छौँ। यहाँ कुखुरा पालनहरू यसरी गर्नुभएको रहेछ। झन्डै 3000 जति कुखुराहरू छन् यहाँ, यसरी देख्न सकिन्छ कुखुरै कुखुराहरू। यी हेर्नु होला, यस्तो यस्तो छ, तारले बारेको छ। यी कुखुराहरू प्रशस्त रूपमा देख्न सकिन्छ। यहाँ आज यो फार्म हाउसमा हेर्ने मौका जुरेको छ। यो फार्म हाउस साँच्चैकै एकदमै राम्रो छ। यता हामीले माछा पालन पनि देख्यौँ, माछा पालन पनि गर्नुहुँदो रहेछ यहाँनिर। यहाँ यस्तो हरियो विशेष गरी धान रोप्नु भएको छ, धानहरू पनि फेन्टास्टिक राम्रो छ यी माछा पालन। ल।